शुभमले नयाँ नयाँ भिडियो बनाइसकेको छ, तपाईँहरूले देख्नै सक्नुहुन्छ। होप सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आज चाहिँ म किसान दाईको घर जान लागेको, किनकि सधैँ मेरो घर आउनुहुन्छ। आज चाहिँ म किसान दाईको घर जान लागेको र आज चाहिँ मेरो ड्युटी छुट्टी थियो। आज मैले नागरिकता बनाउनुको लागि छुट्टी गरेको होइन। अब यो भिडियोहरू दिदीले हेर्नुहुन्छ भने पनि म त्यो गर्न चाहन्छु, सजेस्ट के भन्न चाहन्छु भने आज नागरिकता बनाउनु मैले छुट्टी लिएँ दिदी है, तर के गर्ने अब नागरिकताको लागि मलाई आज मिलेन। त्यहाँ ओडामा के अरे ओडामा भन्दा पनि हाम्रो बाबाको आज फुर्सद भएन। अब बाबाको कामहरू धेरै आइपुग्यो नि त, अनि त्यही भएर चाहिँ मैले अनि नागरिकता बनाउनु पाएन। 1 गते चाहिँ बिदा छ, अनि 1 गते चाहिँ हामीले बनाउँछौँ। अहिले चाहिँ म यहाँनिर छु। यो तिरिचोक भन्ने चाहिँ कहाँनिर हो मलाई थाहा छैन। यो रामपुर बजार भयो, यहाँबाट सिधै भनेर चाहिँ अब कहाँनिर हो मलाई केही थाहा छैन लोकेसनहरू। तिरिचोकमा आएर फोन गर्ने भन्नुभएको थियो, अब मलाई थाहा पनि छैन यार के कसरी गर्ने हो, अब के कस्तो हुन्छ। म वहाँ जान्छु म, अनि वहाँ गएर आनन्दमा एकछिन बस्छु, चिसो पानी एकछिन खाएर, अनि फेरि हामी चाहिँ लाग्छौँ तर्फ जङ्गलमा मासु पोल्नको लागि। गाइस मासु पोलिन्छ कि के गरिन्छ, अब के कस्तो कन्टेन्ट हुन्छ हेर्दै जानु होला, रमाइलो हुन्छ एकदम। आजको भिडियो एकदम रमाइलो हुन्छ, इन्ट्रेस्टिङ हुन्छ। तिरिचोक यहाँबाट कता हो मलाई थाहा छैन, म एकचोटि सोध्न पर्छ यहाँ मान्छेहरूलाई। मैले एक हात छोडेर चलाइरहेको छु त्यही पनि होइन गाइस। यो कुन चोक हो यो मलाई थाहा छैन कि यार कहाँनिर हो, सोध्छु ल। आन्टी यहाँ तिरिचोक भन्ने कुन हो? तिरिचोक भनेर थाहा छैन यार गाइस, यार कहाँनिर हो, अब कसरी जान्छ म त्यो अटोहरूलाई थाहा होला, म त्यही अटो अनुसार जान्छु है त। तिरिचोक भनेको त हो, तिरिचोक हजुर, अलिकति अगाडि अझै अब अगाडि रे। अब म लोकेसन सोकेसन पत्ता लगाउँछु, अनि हामी चाहिँ डाइरेक्ट घर पुग्छौँ नि, किसान दाईको घर पुग्ने बेला अनि भेटौँ है त। गाइज है पेट्रोल हेर्नु त यहाँ
मैले
काका आउनुभयो, काकाको घर चाहिँ यो है, हाम्रो काकाको
भति यस्तो घर मेरो भइदिएको भए मैले यहाँनिर आएको छ दुई चारजना मान्छेलाई मैले यसरी बाटोको छेउमा गाडीले हिँड्दै पैसा फाल्दै हिँड्थेँ।
यतिको घर भयो है।
यति घर भएको भए म्यान भाइ जिन्दगीमा यति घर पाउनु नसकिने यति घर चाहिँ पाउनु सक्नु पर्छ है
पेट्रोल छैन गाइज, होला
अब हामी निस्किनु लाग्यो भतिजको पेट्रोलले
तनाव गर्छ जस्तो हो।
कहाँ कहाँ हाले पेट्रोल सेट्रोल यसो हाल्नु पर्छ नि भतिज यार त।
200 रुपियाँ थियो, 200 रुपियाँमा नि तपाईँको 50 रुपियाँ रिचार्ज हालेर तपाईँलाई कल गरेँ। मेरो जिन्दगी अब के भन्दा नि, अब फर्स्ट जिन्दगीमा पहिलो पल्ट गएको दुईजनालाई लिफ्ट गर्न पऱ्यो क्या यार।
भतिज चाहिँ मान्छे कमाउने छ गाइज है, तर म हो कि कमाउँदै नकमाउने मान्छे त म हो नि यार। कति अहिले त
मेरो त
10 ल ठिक छ नि त, बस्नु न त ल।
ल गाइज अब हामी चाहिँ घर जान्छौँ, अनि ट्याक्क भरमा घरमा अब के कस्तो रहेछ दाईको घर पनि हेर्न मौका पाएँ मैले। दाई अवसर दाईले मलाई दिनुभयो, त्यसको लागि म धेरै धेरै खुसी छु होइन गाइज।
गाइज हाम्रो घरमा पाङ्रा मात्र हाल्न बाँकी छ, पाङ्रा हाल्यो नि स्योर गाडी। यो पुसेर क्यामेरा पुस्नु पर्दैन
हामी चाहिँ अहिले दाई अङ्कलको घरमा आएको छौँ, अनि अङ्कलको घरमा चाहिँ अनि दाईलाई लिन आएको हामी चाहिँ ट्याक्क भरमा दाई हुनुहुन्छ, अनि हाम्रो काकाजीले पेन्टिङ हान्दै हुनुहुन्छ।
भतिजे फेरि दाई साई फेरि काका मम्मी सुन काका काका देऊ न भनेको कस्तो अस्ति म त्यस्तै होला है, भतिज भतिज भनेर लास्टमा त भाइ दाई भन्दै भतिज।
ट्याक्क काकाले पेन्टिङ हान्दै हुनुहुन्छ। अब यो पेन्टिङ भइन्छ, पेन्टिङ भएपछि चाहिँ हामी जान्छौँ कतातिर, अब कतातिर हुन्छ, अब के कस्तो अवस्था हुन्छ तपाईँहरूले देख्नै सक्नुहुन्छ नि त। ट्याक्क अझ तलतिर गाई, तलतिर अब कतातिर, तलतिर अब तलतिर त भन्यो, तर कताको तलतिर भन्ने चाहिँ तपाईँहरूले देख्नुहुन्छ।
आज हाम्रो तलतिर हो।
चाहिँ आइपुगेको त्यो मैले तपाईँहरूलाई देखाइसकेँ। अनि र हाम्रो दाईको घर चाहिँ यही भइहाल्यो, हाम्रो दाईको घर यही भइहाल्यो, काकाको, सरी दाई भनेछु, मेरो स्कुटी त्यहाँ छ। भ्यू यस्तो छ होइन। अब के कस्तो हुन्छ, अब के कहाँ पुगिन्छ हामी। अनि कुखुराहरू रहेछ त्यहाँ कुखुराहरू यहाँ भिडियोहरू पनि यहाँ अस्ति नै पानीपुरी खाएको चाहिँ भिडियो बनाउनु भएको थियो।
अनि जुन चाहिँ यो बुद्ध तपाईँहरूले देख्नु भएको छ होला, बुद्ध यहाँबाट देख्नु भएको छ,
ध्रुवे दाइ र ध्रुवे दाइको भान्जाबाट सिँढीमा
यहाँबाट देख्नु भएको छ कि त्यो भएको छैन, मैले देखेको छैन यार। यहाँ बुद्ध, त्यहाँ बुद्ध देख्नु भयो होला अलिक उज्यालोमा। रुखहरू छ यतातिर, सबै छ, सबै राम्रो रहेछ। यता गुलाबको फुलहरू, गुलाबको फुल हरियो, के अरे हरियो गुलाबको फुल भन्न आएछ, रातो गुलाबको फुल गाइज, गुलाबको फुलहरू छ त्यहाँ छ, अम्बाको बोटहरू सबै छ। यता भित्र दाइहरू हुनुहुन्छ। म चाहिँ चल्दिउँ ल, अब हामी चाहिँ जान लाग्यो। अनि दाइ म, एक काका म, अनि एउटा दाइ तिनजना जान लाग्यो। अब के कसो हुन्छ, अब हामी चाहिँ डाइरेक्ट लोकेसनमै गएर भेट्छौँ। हामी चाहिँ अहिले चाहिँ नारायणी, यो नारायणी छ होला नि, यो नारायणीको पुल त होला नि होइन। अब हामी चाहिँ यहाँनिर चाहिँ अब यहाँबाट चाहिँ हामी कतातिर जाने?
अहिले उता माथि माथि
अब हामी चाहिँ यहाँ झर्छौँ होइन ट्याक्क पारामा। अब यो यहाँ पार्किङ भइहाल्यो मेरो।
यत्रो दाम मारेको सरको भनेर काठमाडौँले
माछा मार्ने नै हुँदो रहेछ त मान्छे त त्यहाँ त। एउटा मान्छे मार्ने मान्छे उता उता ऊ अगाडि हेर्न सक्नुहुन्छ तपाईँले, ट्रकै ट्रक छ नि, ट्रकै ट्रक छ, यस्तो दामी छ भ्यू। अब हामी चाहिँ यहाँनिर अब के के कस्तो गर्छौँ तपाईँहरूले देख्नै सक्नुहुन्छ होइन। लगभग यो नारायणीको यो के भन्छ, यो नारायणी होइन, यो नारायणीको पानी हो, तर यो चाहिँ यतापट्टि चाहिँ के भन्छ, उतापट्टि चाहिँ नारायणी पुलतिर भन्छ होइन। यो चाहिँ नारायणीकै पानी हो। माछा मार्ने मान्छे त्यहाँ हुनुहुन्छ। अब माछा कति परे उताको त मान्छेको थाहा छैन। अनि हामी चाहिँ तिनजना आएको। अब होटलहरू पनि रहेछ ट्याक्क पारामा, होटलहरू पनि सबै रहेछ। कति जान्छ अब तलतिर धस्क्यौँ न त,
तलतिर बस्नु बस्न भतिज
स्कुटीमै जाने।
हिँडेर कहाँ जान्छ नि, बस्नु भतिज धेरै धकल होला है अगाडि फेरि।
अब हामी चाहिँ जाँदैछौँ फेरि यताबाट मुन तलतिर ट्याक्क। के अरे किसान सुनारको भ्लगमा हिजो तपाईँले हेर्नु, को कोले हेर्नु भएको छ भने बिचरा हिजो दाइहरूलाई त वाक्क दिक्क भइदिएछ अनि होइन काका?
वाक्क दिक्क प्याक्क अस्ति यो होटेलमा आएको न त
के किन खाना
कुराको पेनेर
होटल पनि दामी रहेछ। घोडा हो क्या त्यो घोडा होइन, चढ्दिउँ न घोडा। ग्रिन भिलेज होटल रे। यतातिर त सबै होटल लजहरू मात्रै रहेछ नि त होइन। एकदम अब आज त अनि कामबाट छुट्टी पाएको होइन, अब यतिको त हान्नै पर्यो। चिकन चटपटी खान लागेको होइन, यहाँ देख्न सक्नुहुन्छ। अब कति आउँछ, अब 250 रुपियाँको रे चिकन चटपटी चाहिँ होइन। यो बाहिरको पानी छैन
छ, धेरै चिसो भयो है।
नै कि यो ट्याग नलागेको पानी कि?
प्याक नलागु छ।
अब त्यही दिन न पैसा पऱ्यो कि के 200 गरिब गाइस। अब त्यही हो, हेर्न सक्नुहुन्छ यहाँ सुकुटी चटपट 250, चिकन चटपट 250, अनि यो यस्तो यस्तो छ सबै छ।
ए ल्याउनुहोस्।
ल अब यो ट्याग लगाएको फ्रीमा त्यहाँ 250 पऱ्यो यो फ्रीमा। अब जसरी चिसै हो त्यो पनि चिसै हो, पानी एउटै हो। हजुर छ्याङ रे, मैले त खाँदिनँ त्यस्तो त्यस्तो। हामीसित छ्याङ छ र छ रे,
छ्याङ पनि छ, छ्याङ पनि छ। बनाइदिउँ रोटी।
खै उता सोध्नु न, मैले त नखाने मान्छे, मलाई थाहा छैन के।
यहाँले प्याक गरेर उता लगाएन कि
हुन्छ। कति 250 को चटपट चाहिँ अलिक म तपाईँहरूलाई देखाउँछु। चिकन चटपटी 250 को। आम्मामा पुरा त्यो नै रहेछ नि त हौ, फोटै हाल्नु रहेछ त, फोटो सोटो सबै छ।
अनिल सुनार रतन कार्की यहीँ आएर चौध खाएको त अनि सोध न त्यसलाई।
तपाईँ आउनुभएको थियो त्यतिखेर?
आउँछ नि त।
ए अनिलहरू नि यही हो,
हजुर।
अनिलहरू।
भाइहरू त अहिले आएन, भाइहरू अहिले खै बिजी भएर आएको के?
हामी पनि अनिल भन्दा त कम छैन होला है, कालोमा चाहिँ है।
के अरे कालो मर्छ छिटो बनाइदिनु, हामी उतै लगेर खाना पर्ला। छ्याङ बोतल लिएर जानु पाइन्छ होला नि?
म एकैचोटि लिएर आइदिन्छु नि है, एकै साथमा ल्याइदिन्छु कि चिकन चटपट र त्यो
हजुर चिकन होइन, त्यही बफ मात्र।
बफ चटपट एकैचोटि ल्याइदियो हुन्छ
छ्याङ लिएर जानु पाइन्छ बोतल यस्तो त हो।
लिन्छ।
ल ल उसो भए त हामी यहीँ बस्छौँ।
अब यहाँ चिकन चटपटे सबै अब चिकन चटपटे बफ चटपटे मलाई थाहा छैन, मैले खाएको भनेको चिकन हजुर
भतिज त लगाउँछ लगाउँदैन यार, भतिज त लगाउँदै लगाउँदैन कि मै हो कि लगाउने भनेको धेरै।
चिकन चटपटे चाहिँ मैले खाएको थिएँ, तर बफ चटपट चाहिँ आज मैले चाख्दैछु। काकाले खुवाउँदैन, मैले आफैले बनाएको छु, जुन चाहिँ म काम गर्ने बेला ट्याक्क।
चिकन चाहिँ कहिले कहिले खाने हो?
अब काकाले पनि स्टार्ट हान्ने होइन र भनेको थिएँ, लजाउनु हुन्न नि।
हो भन्छ तिम्रो भ्याउ भने हुन्छ कि एकैचोटि
यहाँ चाहिँ के अरे अनिल अनि अनिल सुनार, विनोद रतन कार्कीहरू, सुगम सुनार यही यसमा आउँछ है। अब बाट किसान सुनार पनि यसमै आउँछ, आउनु होला जो जो आउनु छ। भ्लगरको मात्रै ठाउँ है, फेरि अरूको होइन, फेरि जिस्काइदिएको है। अब चटपट कतिको क्वान्टिटीमा आउँछ म तपाईँहरूलाई सब देखाउँछु है त।
भतिजमा होइन कि यस्तो दामी कि
हजुर हाम्रो यहाँ चटपट रेडी, दाइले छ्याङ खानुभएको छ, अनि दाइ पनि, अनि म चाहिँ अब शुद्ध मान्छे त्यस्तो खाँदिनँ। अनि हाम्रो यो
भजिलो हो।
चटपट चाहिँ यो सुकुटीवाला रहेछ नि, यो सुकुटी देख्न सक्नुहुन्छ तपाईँले।
अरू के खाने कि त्यो पुरी कि त्यो दही हालेको खाने हो के गर्ने दिदी? त्यो दही हालेको पुरी थियो नि, त्यो छ त्यो के पानीपुरी कि त्यो दही सही हालेर यताउता बनाएको हो? यही मात्र हो कि अरू के छ? ए यही चटपट यही मात्र हो कि अरू के छ? अरू केही छैन? ससेसलाई कति पर्छ एउटालाई? 10वटा बनाइदिनु न। अँ भति लिएर जाँदा 150 रुपियाँ। मेरो बाइक कडा हाल्नु लिएर जानु पाइन्छ। अँ पेट्रोल
मैलो भइसक्यो यार कपडा त। ल काका चाखिहाल्नु न यार, तपाईँ चाख्नु भनेर यार मैले झन् बसिरहेको छु यार भ्लग बनाएर यार।
खै यो
चाखिदिनु त ल, सर्ट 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 हान्नु न यार।
गरिब मौसममा यो छ्याङ भन्नु त यो लाग्दैन कि यो चाहिँ सेम शरीरको लागि शीतलो भातको छ्याङ मै खा जस्तो छ, त्यही भएर आनन्दसँग खाने हो।
ल काका यो चाहिँ
ल भतिज त्यो चाहेर खाऊ कस्तो छ के छ होइन।
ल काका यसो आ गरिहाल्नु त। Happy birthday guys. Brother चाखिहाल्नु त
भाँडै लिएर भाइ यस्तो भइदिन।
गाइस, यस्तो मिठो रहेछ कि यो
मासु पर्यो, हामीलाई मासु परेन, भतिजलाई मासु पऱ्यो यार।
दामी रहेछ। हाम्रो यो चाहिँ यो दिदीको चाहिँ पहिला नारायणीमा त्यो नारायणमा घुम्ती हुन्छ नि त्यस्तो रहेछ। त्यसपछि कहाँनिर राख्नु भयो अरे,
यो
अनि त्यहाँनिर कटेज लिनुभएछ। अनि त्यसपछि अनिल सुनारहरू आएर अनि खाँदाखेरि प्रमोट भएछ। त्यसपछि अहिले यस्तो ठाउँ छ, 250 रुपियाँको चटपट यस्तो छ, एकदम दामी, एकदम दामी रहेछ ठाउँहरू चाहिँ होइन।
अब अनिल सुनार, सुगम सुनार, किसान सुनार, रतन कार्की भ्लगरहरू सबै यहीँ आउँछ। अब त्यही हो गाइस, अब खान्छौँ, इन्जोय गर्छौँ, हेर्दै गर्नु होला। यहाँ चिकन चटपट, यो चिकन चटपट भयो। खुर्सानी कत्रो ठुलो यार, बब चटपटको कहाँ आलु देखिन्छ बब।
बनाउनु कस्तो धेरै हाल्नु
बदाम चाहिँ धेरै क्वान्टिटीको
होइन भन्दा।
घरमा फोन आइसक्यो पसलबाट, अब यो खाएर चाहिँ हामी गइहाल्नुपर्छ यहाँ। त्यहाँबाट नै कन्टेन्ट भइरहेछ, हामी चाहिँ खाएर अब तेर्सी। म चाहिँ पसल आइ पनि सकेको छु, आएर पनि बसेर अनि यसो बसेको थिएँ। र आजको लागि यति नै। र मेरो सबै दृश्यहरू सबै यहाँ टुङ्गेको छ। जतिजनाले माया गरिदिनुहुन्छ माया गरिदिनु होला, नगरिदिनेले पनि माया गरिदिनु होला। यति भन्दै म आजको भ्लग यहीँ।